फाइनली गाइज, भण्डारी भ्लग अफिसियलमा तपाईहरुलाई welcome, स्वागत छ। किनकि गाइज आज मैले यो नयाँ गाडी यसो ट्रायल हानेको हेर्नु है। सुर्खेतका केही दृश्यहरू बाटोहरू हेर्दै हुनुहुन्छ, तपाईहरुले देख्नुहुन्छ। म कहाँ कहाँ हो म सब जानकारी दिँदैछु। भण्डारी भ्लग अफिसियलमा तपाईहरुले सब्सक्राइब गर्न नभुल्नु होला, किनकि तपाईहरुले सब्सक्राइब गर्नुभयो भने, लाइक कमेन्ट गर्नुभयो भने, किनकि तपाईहरुबाट हौसला मिल्न सक्छ मलाई। गाइज म यसरी भ्लग बनाउँदै हिँड्दै गर्छु हैन, तपाईहरुलाई देखाउने छु गाइज यो कुन ठाउँको बाटो हो, कहाँ हो, के हो, सब जानकारी दिँदैछु। किनभने भण्डारी भ्लगमा तपाईहरुले यस्तो यस्तो नयाँ नयाँ दृश्यहरू देख्न सधैँ पाउनुहुनेछ। सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, किनकि यो भण्डारी भ्लगमा तपाईले लाइक कमेन्ट गर्नुभयो भने हौसला मिल्नेछ गाइज। हेर्नु, म मेरो साथमा एकजना अङ्कललाई पनि हिँडाएको छु, उसलाई चाहिँ मेरो भ्लग देखेर बैराग लागेछ, यसको भिडियो कहिले भाइरल होला र कहिले गरी खाउला भन्ने भएर उसलाई बैराग लागेर पम्पडामा हात लगाउनु भएको छ गाइज। सो गाइज तर माइन्ड नगर्नुहोला। हेर्नु आज मौसम पनि खासै क्लियर छैन, त्यही पनि सो गाइज होइन, अब फाइनली यो गाडी मैले नयाँ गाडी हो ट्रायल हानेको, त्यही भएर यसो हेर्नु होइन, बाटोमा खासै नयाँ गाडी भनेर मैले एकदम टुकचुक टुकचुक भएर डर लागेर, भित्रै मनदेखि डर लागेर नयाँ गाडी भन्ने ठाउँमा केही काम गर्दैन कि ब्रेक लाग्दैन कि भनेर यसो मैले उ गरिरहेको छु। त्यही पनि गाइज हौसला दिनु होला, के अरे लाइक कमेन्ट गर्नुहोला। म यो उत्तरगङ्गा मन्दिरदेखि आएर सर भुरेलीबाट आएर ट्याक्क म गाइज एकछिनमा म मूलपानी चोकतिर पुग्छु। तपाईँहरू हेर्दै जानुहोला, यो बाटोमा आउनु भएको छ भने सो गाइज कमेन्ट पनि गर्नुहोला म यो बाटोमा हिँडेछु भनेर गाइज, किनकि भण्डारी भ्लगमा तपाईँहरूलाई एकदम हृदयदेखि नै स्वागत छ। पहिलो नम्बरमा उयो अगाडि एउटा ट्र्याक्टर गइरहेछ, पुरा हेर्नु त, घरको सामान बोकेर सरिया रडहरू बोकेर गइरहेछ।
अब कहाँ जाउँ? अब यता।
सो गाइज अब म भाइ भाइको मूलपानी चोकमा पुग्दैछु।
भित्र।
तपाईँहरूले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला प्लिज गाइज, कमेन्ट चाहिँ गर्नुहोला। सो गाइज किनकि कमेन्ट गर्नुभयो भने हौसला धेरै नै हौसला बढ्छ के। मेरो भिडियोमा पनि कमेन्ट गर्नुहोला गाइज भनेर यसो कमेन्ट गर्नु न, म सबलाई ब्याक गरिहाल्छु। सब्सक्राइब गर्नुहोला, म ब्याक दिन्छु। यो ट्याक्क लाएर यो ट्र्याक्टर उता गयो, म सो यो मूलपानी चोकबाट ट्याक्क भित्र जान्छु। भित्र म कालागाउँतिर जान्न, म सिधा हाइवेबाट लागेँ गाइज। हेर्नु सिमल फुलेर कति रमाइलो भएछ गाइज। बाटो तर सुनसान छ के, किनकि आज शनिबार हो नि, त्यही भएर एकदम सुनसान छ। हेर्नु गाइज यो कर्णाली हस्पिटलनिर पुगेछु। मौसम आज चाहिँ खासै क्लियर छैन वीरेन्द्रनगरको। सो कमेन्ट र लाइक र यो भण्डारी भ्लगलाई सब्सक्राइब गर्न नभुल्नु होला। हेर्नु गाइज बिहाको गाडी रहेछ, त्यही भएर सबै गइहाल्यो। अलिकति बाटो बिहाको गाडी भएर देखिएको हो, नत्र खासै आज शनिबार भएर गाडीहरू खासै चलेका छैनन्। यस्तै छ हौ गाइज जिन्दगानी दर्पण छायामा भने जस्तो, के गर्ने हो, भुलेछु तम्रै मायामा, डुलेछु तम्रै मायामा भने जस्तो अब भनेर के भन्नु गाइज। यसो हुन्छ नि त हो, सब्सक्राइब लाइक कमेन्ट गर्न नभुल्नु होला। शनिबार भएर आज खासै मार्केटमा मान्छेहरू छैनन् बजारमा, र यो बाटो जहिले पनि खाली नै हुन्छ हौ, किनकि यो कर्णाली प्रदेशको जुम्ला रोड हाइवे हो नि, कर्णाली प्रदेशको राजमार्ग क्या। यो बाटो एनी खाली नै हुन्छ जहिले पनि। सो गाइज म एरी चोक पुगेँ। अब एरी चोकबाट म ट्याक्क भित्र लाग्छु, यो खोर्के खोलातिर लाग्छु है गाइज, यहाँबाट भित्र।
हेर्नु गाइस, यो गाडी हो, कभर गर्ने हो कि अराल गर्ने हो कि गर्ने हो।
सो गाइज मैले चलाउने भनेको यही गाडी हो, हेर्नुभयो। अरू छन् कि काहीँ टिटेर चाहिँ।
डाटा थिएन। फाइनली गाइज यो बाटोमा यस्तै छ, अलिकति भिड रहेछ यो बाटोमा, अलिकति मान्छेहरूको चहल पहल धेरै रहेछ। तर किनकि यो भित्रको गल्ली हो नि सानो, त्यही भएर गाइज यो पुल त झनै साँघुरो छ, मेरो गाडीलाई त दौदौ भएछ। पुल कट्यो हेर्नु गाइज, ऊ के हो स्कुटीले के गरिरहेछ। यस्तै हो गाइज वीरेन्द्रनगरतिर हो, गाउँघरका जुम्ला कालीकोटतिरका मान्छेहरू आए हुन्छन्। भान्जी पनि नाइसुटी गाइज अहिले छोड्दे, अहिले छोड्दे, पछि अहिले पछि भन न पिसा खाइदियो भने बेला बेला उठाउनु पर्छ। हेलो गाइज, भण्डारी भ्लगमा तपाईँहरूलाई welcome welcome welcome. Like comment गर्न नभुल्नु होला है, किनकि अब यो भ्लग राम्रो नभयो भने यो भ्लग भएन भनेर कमेन्ट गर्नु होला नि गाइज। तपाईँहरूको हौसलाले मलाई कति हौसला बढ्नेछ भने त्यो त मलाई मात्रै थाहा छ गाइज।
राजा चोकको बाटो राजा चोक आयो।
फाइनली गाइज राजा चोक पुग्यो, वीरेन्द्रनगरको राजा चोक, वीरेन्द्रनगर चोकमा पुग्यो। अब यहाँबाट म स्याट्ट लागेर डिएलपी डाँडातिर लाग्दैछु। वीरेन्द्रनगर चोक यो जिमखाना हो, जिमखाना हो कि जिम गर्ने घर हो। अब हेर्नु ट्याक्क यो रातो कार जतातिर गइरहेको त्यतैतिर जान्छु। फाइनली गाइज यस्तै छ। अब म यसो लागेर पिपलको चौतारीतिर लागेँ। ट्याक्क यो डाँडा स्कुलनिरको बाटो हो गाइज, डाँडा स्कुलको बाटोनिर गइरहेको छु। त्यसपछि डिएलपी डाँडा आउँदैछ, जस्तै लभ डाँडा, वीरेन्द्रनगरको लभ डाँडा एकदमै भाइरल डाँडा हो, भाइरल भएको हो। तर आज शनिबार भएर अलिकति किनभने साँझतिरको टाइम भयो, टन्न मान्छे हुन्थे।
विश्राम कसले मागे?
किन यो ठाउँमा म बिहान बिहान आइरहेको छु। सो गाइज त्यति बिहान त होइन, त्यही 11-12 बजीतिरको टाइम हो। हेर्नु उकालो भएर मेरो गाडीले खासै तानेको छैन, किनकि अब सो गाइज यो नयाँ गाडी हो नि त, त्यही भएर यस्तै छ हौ गाइज। सिमल फुलेर अलि रमाइलो भए, तर खासै अब छैन, मान्छेहरू पनि छैनन् यहाँ, नत्र यही हो। तपाईँहरू नि यसो फोटोसोटो खिच्नु भएको भने, यो ठाउँमा टिकटक सिकटक बनाउनु भएको भने सो गाइज कमेन्ट गर्नु होला, कमेन्ट गर्न चाहिँ नभुल्नु होला र भण्डारी भ्लगलाई सब्सक्राइब गर्न नभुल्नु होला। सिमल फुटेर ऊ कति राम्रो देखिया कि सिमलको बुट्टा। सो गाइज म यो अटो जतातिर लाग्छ त्यतैतिर जान्छु। फाइनली गाइज यो अटो त तलतिर लाग्यो, म ट्रक्क टर्निङ हान्छु। हेर्नु गाइज, यसो भण्डारी भ्लगलाई सपोर्ट गर्नु होला, सपोर्ट गर्न चाहिँ नभुल्नु होला, किनकि गाइज तपाईँहरूको सपोर्टले गर्दाखेरि मलाई धेरै हौसला बढ्न सक्छ।
भ्यालेन्टाइन बनाउनु
हेर्नु सिमलको बुट्टा कति राम्रोसँग रमाइलोसँग फुलेको छ है। फाइनली गाइज म वीरेन्द्रनगरको रेड क्रस सोसाइटी आँखा हस्पिटलनिर पुगेँ। ल आँखा हस्पिटल यो गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ तल्लो साइड, त्यहाँबाट म सरर गइरहेको छु। अब यहाँबाट जाने हो, यो बाटो हो नेपाल टेलिकमतिर, माथितिर गयो भने नेपाल टेलिकम लाग्छ, यो तलतिर न्यु रोड लाग्छ। जस्तै यो हेर्नु गाइज, यो सरर यो कार अघिदेखि नै मेरो पछि अघि अघि गइरहेको छ, म त्यसको पछि पछि गइरहेको हो। बागमतीको कार रहेछ है गाइज, तपाईँहरूलाई नम्बर प्लेट देखेको भए सायद चिन्नुहुन्थ्यो होला। सो यो भिडियोलाई क्लिक गरेर हेर्न सक्नुहुनेछ यो गाडी कहाँको रहेछ भनेर। हेर्नु बागमती प्रदेशको रहेछ, 01 06 01 69 20 रहेछ गाइस यो गाडीको नम्बर। यो गाडी अब तलतिर गयो। सो गाइस म माथितिर जान्छु। यो घन्टाघरको चोक हो। यहाँ यो सो गाइस एउटा पिपलको बुट्टा थियो, बर्खाको हावाहुरी लागेर यो बुट्टा ढलिसक्यो, त्यही भएर अर्को बुट्टा लगाइरहेछ गाइस। सो हेर्नु गाइस यो यस्तै हो घरेलुको यिनीहरू अफिसहरू हुन् गाइस होइन, चिन्नुहुन्छ भने होइन यो सो कमेन्ट गर्नु होला गाइस, कमेन्ट गर्न। धन्यवाद गाइस यहाँसम्म हेरेर आउनु भएकोमाथि।
धन्यवाद।